नमस्ते नानी बाबुहरू, आरामै हुनुहुन्छ होला। आज हामी कक्षा 10 को अङ्ग्रेजी विषयको युनिट 4 को रिडिङ 2 मा रहेको Leave this chanting and singing भन्ने कविता पढ्दैछौँ। यस Leave this chanting and singing भन्ने कविताका रचयिता कवि रवीन्द्रनाथ टेगोर हुन्। उनी भारतको पश्चिम बङ्गालमा जन्मिएका थिए। उनले सर्वप्रथम एसियामा नोबल प्राइज पनि जितेका थिए। यस कविता मार्फत कवि रवीन्द्रनाथ टेगोरले मन्दिरमा गएर मन्त्र जप गर्ने तथा भजन कीर्तन गर्ने कामभन्दा पनि कर्मथलोमा गएर काम गर्दाखेरि भगवान सहजै प्राप्त हुन सक्छन् भन्ने सन्देश दिएका छन्। यो कविता सुरु गर्नुभन्दा अघि हामी यहाँ दिएको चित्रको बारेमा छलफल गरौँ है त। यहाँ सर्वप्रथम क्वेसन दिएको छ, What are the people in the pictures doing? यहाँ भएका तस्बिरहरूमा मानिसहरू के गर्दैछन् भनेर। पहिलो तस्बिरमा हामी खेत जोत्दै गरेको देख्न सक्छौँ भने दोस्रो तस्बिरमा एकजना महिला भगवानको प्रार्थना गर्दै गरेको देख्छौँ। त्यसैले हामी यहाँ भन्न सक्छौँ, The man in the first picture is plowing the field and the woman in the second picture is praying the God. त्यसै गरी क्वेसन नम्बर बीमा छ, Why are they doing these activities? अर्थात् उनीहरू त्यो काम किन गरिरहेका छन्? In the first picture, the man is plowing the field in order to grow the crops, and in the second picture, the woman is praying the God in order to gain deliverance or for deliverance. त्यसरी हामी पहिलो पिक्चरमा मानिस चाहिँ धान अन्न उब्जाउनका लागि खेत जोत्दैछ भने दोस्रोमा चाहिँ भगवान प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि महिला प्रार्थना गर्दैछिन् भनेर उत्तर दिन सकिन्छ। त्यसै गरी तेस्रो प्रश्नमा, Who do you think is better at serving the God? Why? तपाईँलाई यी दुईटा चित्रहरूमध्ये कसले चाहिँ भगवानको राम्रो सेवा गरे जस्तो लाग्छ, किन भनेर सोधिएको छ। I think the man in the first picture is better at serving the God because he is growing the crops in order to feed his family, in order to feed other people. But in the second picture, the woman is praying the God just for her own sake भनेर एन्सर दिन सक्छौँ। अब हामी कविता सुरु गर्छौँ है त। यो कविताको शीर्षक Leave this chanting and singing छ। यो Leave this chanting and singing भन्नाले मन्त्र पढ्न र भजन कीर्तन गर्न छोडिदेऊ भन्ने बुझिन्छ। कविता यस प्रकार छ, Leave this chanting and singing and telling of beads. मन्त्र पढ्न, त्यसै गरी भजन कीर्तन गर्न र बिड्स भनेको माला, माला जप्न छोडिदिनुहोस्। Whom dost thou worship in this lonely dark corner of a temple with doors all shut? यहाँ डस्ट भनेको do, thou means you, worship means pray अथवा पूजा आराधना गर्नु भन्ने बुझिन्छ। र यसको अर्थ के हुन्छ भने एउटा बन्द ढोकाहरू भएको मन्दिरको अँध्यारो कुनामा बसेर एक्लै तपाईँ कसलाई चाहिँ आराधना गर्दै हुन्छ, कसको पूजा गर्दै हुनुहुन्छ? Open thine eyes and see thy God is not before thee. यहाँ दाइन भन्नाले योर्स अर्थात् तपाईँको भन्ने बुझिन्छ र दाई मिन्स your, तपाईँको भन्ने बुझिन्छ यो पनि, र दी भन्नाले तपाईँ, यु भन्ने बुझिन्छ। र यसको अर्थ के हो भने तपाईँ आफ्ना आँखा खोल्नुहोस्, तपाईँको भगवान तपाईँको अगाडि हुनुहुन्न भन्ने अर्थ लाग्दछ। अर्थात् मन्दिरमा बसेर भजन कीर्तन गर्दा, माला जप्दा भगवान देखिन्छ भन्ने कुरा छ, तर त्यहाँ भगवान देखिँदैनन्। र त्यसै गरी दोस्रो स्टेन्जामा कविले भन्छन्, He is there where the tiller is tilling the hard ground. भगवान त्यहाँ हुनुहुन्छ जहाँनिर चाहिँ टिलर भनेको खेत खन्ने जोत्ने मान्छे, उसले चाहिँ टिलिङ खनिरहेको हार्ड ग्राउन्ड, हार्ड ग्राउन्डमा भगवान, जहाँ चाहिँ एउटा खेतमा काम गर्ने मान्छेले चाहिँ कडा जमिनमा काम गरिरहेको हुन्छ, भगवान त्यहाँ हुन्छन्। And where the path maker is breaking stones, जहाँनिर चाहिँ एउटा मार्ग बनाउनेले, बाटो बनाउने मान्छेले चाहिँ चट्टान फुटाइरहेको हुन्छ, ढुङ्गा फुटाइरहेको हुन्छ, भगवान त्यहाँनिर हुन्छन्। He is with them in sun and in shower. भगवान त ती मान्छेहरूसँग हुन्छन् जहाँ चाहिँ मान्छेले घाम, चर्को घाम लाग्दा पनि काम गरिरहेका हुन्छ, बर्खामा पनि काम गर्दछ, भगवान त उनीहरूसँग हुन्छन्। And his garment is covered with dust. र ती काम गर्ने मानिसहरू, त्यसै गरी भगवान जो त्यहाँनिर हुन्छन्, भगवानको कपडा अर्थात् गार्मेन्ट चाहिँ डस्टले, धुलोले भरिएको हुन्छ, उहाँ सुकिलो हुनुहुन्न। Put off thy holy mantle. Mantle भनेको पहिरन अथवा एउटा सर्फेस ढाक्ने कुनै पनि वस्तु भन्ने बुझिन्छ र होली भनेको पवित्र। यहाँ होली म्यान्टल भन्नाले साधु सन्त धर्मात्मा व्यक्तिहरूले लगाउने कपडा भन्ने बुझिन्छ। तपाईँ त्यो होली म्यान्टल खोल्नुहोस्। And even like him come down on the dusty soil. र तपाईँ केसम्म पनि गर्नुहोस् भने त्यो एउटा खेतमा अथवा जमिनमा काम गर्ने, चट्टान फुटाउने व्यक्ति जस्तै तपाईँ डस्टी सोइल, धुलो भएको माटोमा आउनुहोस्, अनि मात्र तपाईँले भगवान प्राप्त गर्नुहुन्छ, भगवान देख्नुहुनेछ। डेलिभरेन्स, मुक्ति। के तपाईँ मुक्तिका लागि काम गर्दै हुन्छ? तपाईँ मुक्ति चाहनुहुन्छ, मोक्ष चाहनुहुन्छ? यहाँ कवि सोध्दछन्। Where is this deliverance to be found? यो मुक्ति कहाँ पाइन्छ? यो मोक्ष कहाँ पाइन्छ? के यो मोक्ष मन्दिरमा पाइन्छ त? माला जपेर पाइन्छ? भजन कीर्तन गरेर पाइन्छ त? कविले यहाँ सोध्दै हुनुहुन्छ। Our master himself has joyfully taken upon him the bonds of creation. Our master, master means here God, हाम्रा भगवान आफै पनि जोयफुल्ली खुसीका साथ has taken upon him the bonds of creation. Bonds of creation अर्थात् संरचनाको जालभित्र आफै पनि खुसीका साथ बाँधिएको हुनुहुन्छ। He is bound with us all forever. र भगवान सधैँ हामीभित्रै हामीसँगै गाँसिएर रहनुभएको छ। भगवान कहीँ टाढा हुनुहुन्न, उहाँलाई खोज्न अन्त जानु पर्दैन। परिश्रम र मिहिनेत गर्दाखेरि नै भगवान प्राप्त गर्न सकिन्छ। र त्यसै गरी अन्तिम स्टेन्जामा कविले भन्दछन्, Come out of thy meditations and leave aside thy flowers and incense. Meditations means ध्यान, फ्लावर्स पुष्प एन्ड इन्सेन्स भनेको धूप भन्ने बुझिन्छ। तपाईँ आफ्नो ध्यान छोडेर बाहिर निस्किनुहोस्, ध्यान गरिराख्नु पर्दैन र तपाईँले फुल र धूपलाई पनि एक साइड एकापट्टि पन्साइदिनुहोस्, तिनीहरूको पनि प्रयोग आवश्यक पर्दैन। What harm is there if thy clothes become tattered and stained? यदि तपाईँको कपडाहरू चाहिँ ट्याटर्ड, च्यातिएको वा धुजा धुजा भएको छ एन्ड स्टेन दाग लागेको छ भने त्यसले तपाईँलाई what harm is there, के त्यसले नोक्सानी पुर्याउन सक्छ? केही त त्यसले नोक्सानी गर्दैन, किनकि मिहिनेत गर्दाखेरि कपडा च्यातिन सक्दछ र त्यसमा दाग पनि लाग्न सक्दछ, तर ईश्वर अवश्य प्राप्त हुन्छ। Meet him and stand by him. र त्यहाँनिर जानुहोस् तपाईँ र त्यो कृषकलाई, त्यो पाथ मेकरलाई, त्यो मार्ग बनाउने व्यक्तिलाई, चट्टानमा काम गर्ने व्यक्तिलाई, परिश्रमी व्यक्तिलाई भेट्नुहोस्। स्ट्यान्ड बाई हिम, उसैको छेउमा जानुहोस्। इन टोइल, र तपाईँ पनि टोइल मिन्स लेबर, परिश्रम गर्नुहोस्। And in sweat of thy brow, र तपाईँको जिउमा पनि, तपाईँको ब्रोमा पनि, तपाईँको आँखी भाउमा पनि पसिना आउन सक्दछ। दुःख मिहिनेत गर्दाखेरि त्यो अवस्थामा तपाईँले भगवान्लाई साँच्चै नै प्राप्त गर्न सक्नुहुनेछ, न कि तपाईँले चाहिँ मन्दिरमा बसेर मन्त्र माला जप गर्दाखेरि अथवा भजन कीर्तन गर्दाखेरि भगवान् भेटिनुहुन्छ। यसरी कविले यो leave this chanting and singing मार्फत सबै मानिसहरूलाई अनुरोध गरेका छन् कि हामीले मन्दिरमा बसेर मन्त्र जप गरेर मात्र भगवान प्राप्त गर्न सकिँदैन। हामीले कर्मथलोमा गएर काम गर्ने, परिश्रम गर्ने, पसिना बगाउने हो भने पनि भगवान प्राप्त हुन सक्दछन्। त्यसैले हामीले मिहिनेत गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने सन्देश यस कविता मार्फत बुझ्न सक्दछौँ। हवस् त, तपाईँलाई यो कविता कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथै यो च्यानल सब्सक्राइब पनि गर्नुहोस्। धन्यवाद।